अब के हेर्ने अर्थको भनेपछि अब trending supply demand zone, auto pivot, SRN trend line. अब यो 2153 कट्नुपर्छ भनेर देखायो है ट्रेन्ड लाइनले चाहिँ, यो माथिको क्यान्डल।
अस्ति
हो। ल, बोल्ने मान्छे नभएर मैले यति कुरो भनिदिएको। साथीहरू गफ गर्नु, अब तपाईँहरू तयार हुनुहुन्छ? के गर्नुहुन्छ त? टिआरपी यहाँ भइसकेको छ। प्रकाश दाईको रुम छोडेर म यता आएँ। टिआरपी यहाँ अब हामी 245जना आयौँ भयौँ। बाई सिग्नल सेल सिग्नल सुनाएको मैले हेरेकै थिइनँ हामी कति छौँ भनेर। अघि त 100जना थियौँ, बोल्ने मान्छे भएनन्। मैले सबै buy signal, sell signal, bullish crossover, bearish crossover सबै पढाएर सुनाइदिएँ साथीभाइलाई। यसको आधारमा किनबेच नगर्नु होला, आफैले कम्पनीको मूल्य, कम्पनीको रिटर्न र आगामी दिनको प्रक्षेपण आफैले गरेर खरिद बिक्री गर्नुहोला, होइन? गर्ने चाहिँ त्यही हो।
लक्ष्मी सर, सबैभन्दा खुसी तपाईँ देख्नुहुन्छ त किन होला? बुलले घाँस खायो भनेर हो कि?
तपाईँ यस्तो कुरा गर्नुहुन्छ, जिन्दगीमा 5 रुपियाँ 10 रुपियाँमा खुसी हुने मान्छे म यत्रो सर्किट लाग्दाखेरि खुसी नहुने, तपाईँहरू 5 रुपियाँ 10 रुपियाँमा उफ्रिने।
म त 10 रुपियाँमा उफ्रिहाल्छु है।
नाच्ने
आजको त अब के हो, नाचेको नाचेको छु यहाँ।
यत्र कम्पनी सर्किट लाग्दा म खुसी नहुनु यार, यस्तो कुरा त नगर्नु न म्याम। तपाईँ यस्तो कुरा गरेर जिन्दगीमा मलाई।
ओ लक्ष्मी सर, के छ हालखबर?
मैले कति काम गरेँ, तपाईँ कहाँ जानुभएको? मैले कति बाई सिग्नल सेल सिग्नल जम्मै भनिदिइसकेँ कम्पनी।
भात खाएर बस्ने 1 घन्टासम्म, अनि हामी चाहिँ के गर्ने हौ?
मैले 1 घन्टा भयो यहाँ बाई सिग्नल र सेल सिग्नल बताइदिएको कतिवटा।
तपाईँलाई बधाई छ, बुल त पुरै साँडै छिरे, बुल भने त्यो पुरै उग्र बुलहरू पो छिरे त। लौ के गर्ने हो?
हो र छ, हो र छ, तपाईँ बुझेर आउनुभयो अहिले?
उग्र बुल छिरे, उग्र बुल क्लब हाउसमा छिरे, बजारमा त उहिले छिरे।
ए उता प्रकाश दाइको हाउसमा हो क्या?
उग्र बुल छिरे, अब के गर्ने होला भन्नुहोस्।
त्यही भएर मान्छेहरू जम्मै यता आएछन्, उताबाट साँडेले हान्यो। ल
हामी त त्यो घर त कुर्दा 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 बिजोक पो भएर रहेछौँ त।
त्यो हो।
तर अब आज र आज बेलुकादेखि अब भोलि बिहानसम्म होइन, अथवा भोलि बेलुका अब मान्छेको रुन सुरु हुन्छ कि अब मार्केट किन घट्छ, किन 1800मा आउनुपर्छ, किन 1600मा आउनुपर्छ भनेर अब रमाइलो सुरु हुन्छ फेरि एउटा पार्टीको फेरि।
अघि नै यहाँ ओकेजी र ओम प्रकाश यहाँ के अरे लास्ट आवरमा भगवती किन सर्किट लाग्यो भनेर रुँदै थिए।
ए उपेन्द्र सर, अब ती मान्छे अब
हेर्नुहोस्, हामीले यो
भाग्नु पर्यो, म त भागेर गएको यो एलेक्स दाइ, यो ओम प्रकाश दाइ।
हेर्नुहोस्,
यो जित भनेको हाम्रो सम्धिको जित हो, यो जित भनेको सम्धिको जित हो, यो जित भनेको सम्धिले गर्दा बुल कसरी आयो भन्दा सम्धिले गर्दा आयो। कुरो बुझ्नुहोस्, तपाईँहरू केही पनि होइन बजारको लागि।
अब श्री सरलाई एउटा सल्लाह छ, त्यो त्यो मातेको अब त्यो के अरे मातेको साँडे
करेक्सन कहिले आउँछ
अब नेप्सेको अगाडि
भन्नुभएको छ नि, नचिलाउनु पर्यो।
अब नेप्सेको अगाडि बुल होइन, लक्ष्मी सम्धिको चाहिँ नि मूर्ति बनाउने हो म, हेर्नुहोस् यो बुलमा।
के साह्रो हो के।
प्रतिमा बनाउनुहुन्छ क्या हो कमल दाइ?
हुन पनि
ए यस्तो गरौँ न यार, यो के अरे रमिता सर लक्ष्मी दाईलाई सेभेनको हाकिम बनाएर पठाउँ यार हामी।
अर्धकदको शालिगमा बनाइछाड्छु सम्धिको अर्धकदको शालिग बनु अब नेप्से अगाडि, कुरो बुझ्नुहोस्।
अब ती मास्टर यहाँ म अलिअलि क्यासमा छु भनेर आयो भने डिस हान्न यहाँ खेदाइहाल्नुपर्छ। म अलिअलि
डिस हान्ने होइन, डिस हान्ने होइन, चिमट्नुपर्छ, चिमट्नुपर्छ नजिक बसेर।
अघि अनि तपाईँहरूलाई थाहै छैन, तपाईँहरू उता प्रकाश सरको घरमा हुनुहुँदो रहेछ, म र राजन सर यता घर कुरेर बसियो। यति गुणगान भयो, यति गुणगान भयो, बाफ्रे। दुइटै फेरि दिपेन्द्र सरका भक्त रहेछन्। ओहो।
अनि ती कुरा म हिजो अस्तिसम्म अलिअलि क्यासमा छु भन्दै थिएँ, तिनले क्यास के गरे?
मार्केट अब 1600मा देखा होला
मैले गतिलो उदाहरण बिहान दिएको छु, मैले गतिलो उदाहरण बिहान दिएको छु। सुन्नुहोस्,
हजुरले भनेको कुरा साँच्ची म पनि छु है।
बिहान मैले कति उदाहरण दिएको छु, श्रीमती नहुनेको पीडा, बिहा नभएका मान्छेको पीडा भन्दा श्रीमती पहिला गएको मान्छेको पीडा बढी हुन्छ।
क्यासमा क्यास बसेर बरु घाटा भएको, के अरे किनेर बरु घाटा भएको मान्छे भन्दा त्यो किन्ने नकिन्ने मार्केट बढ्यो भने त्यो मान्छेलाई बढी औडा हुन्छ। त्यो सिद्धि हो कि अब फिनिस।
करेक्सन कुर्दा कुर्दै बुढो त हुन्न नि।
करेक्सन हुँदा हुँदै 6500 पुग्छ नि, बुढो हुन्छ कमी हुन्छ।
त्यो त भगवान् श्री, मैले उदाहरण दिइनँ, एकजना भगवान् श्रीकृष्णको भक्त बाढी आउँदाखेरि चाहिँ नि बाढी आयो, तल्लो तलामा बाढी आयो, अलिअलि डुबाउनु लाग्यो, पुलिस आए उद्धार गर्नलाई, गएन। मलाई भगवान् कृष्णले बचाउनु पर्छ भने फेरि माथिल्लो तलासम्म चढ्यो, माथिल्लो तलासम्म बाढी आयो, त्यस बेला मान्छेले हेलिकप्टर लिएर पठाए, गएन। फेरि अर्को तला चढ्यो, त्यति गर्दाखेरि आर्मीहरू आए बचाउनु खोज्यो, गएन। मलाई श्रीकृष्णले बचाउँछु भन्यो, लास्टमा त अब पानीले गर्लम गुर्लुम पारेर ढलो मरो। अनि जान त अब भगवान् कृष्ण भक्त स्वर्गै पुग्यो, गएर कृष्णसँग भेट भयो। हे कृष्ण तिमीले मलाई अन्याय गर्यौ, म तिम्रो त्यत्रो भक्त हुँदा हुँदै तिमीले बचाएनौ भन्दाखेरि चाहिँ कृष्णले म कहिले पुलिसको रूपमा आएँ, कहिले आर्मीको रूपमा आएँ, कहिले कसको रूपमा आएँ, तर तिमी आफै आउन चाहेनौ, त्यस कारणले गर्दा अब मेरो केही सिप लागेन, त्यस कारण तिमी मर्यौ भनेर। अरे त्यस्तै कहिले करेक्सनको माध्यमबाट आएँ, कहिले के को माध्यमबाट आएँ, त्यति गर्दाखेरि तिमी रेल चढेनौ, त्यस कारण तिमी छुट्यौ भक्त भनेर लगाइदियो। हेर्नुहोस् बुलले अब फिनिस।
मैले 1800देखि 2200सम्म लक्ष्मी नारायणको रूपमा उसको मुखाबाट पुरा भनेकै थिएँ, त्यो किन सुनिनस् भनेर फेरि दिने होला फेरि यो बुलमा।
त्यही त, त्यो हुनसक्छ। अनि गभर्नरले पछि गभर्नर चैत 20 गतेपछि चैत 21 गते गभर्नरले भन्ला नि, मैले त जेठमै साथीहरूलाई भनेकै हो, खुकुलो मौद्रिक नीति आउँछ भनेर साथीहरू पताउनु भएन, नकिन्नेलाई त मैले के गर्ने भनेर फेरि गभर्नरले त्यसपछिको भाषण त होला नि त। अनि चर्को खालको
अनि लक्ष्मी सरले फेरि गभर्नरलाई उल्टै दिने होला, मैले त गएको दसैँ तिहारको दसैँको टिका लगाएको दिनदेखि भनेको भनेर दिने होला फेरि। जे होस्, अब यो चाहिँ अब हामीलाई त केही छैन, अब थाहा भएकै कुरा हो। तर यहाँ साथीहरूलाई दुई चारजनालाई अब पुरा हाम्रो पर्फिट भाइ कहाँ छ कि, पर्फिट भाइ फेरि यस्तो याद आउँछ मलाई।
लक्ष्मी सर नमस्कार।
तर यार नपत्याउने तरिकाले है, 4 अर्बको भल्युम आयो, 5 अर्बको 3 दिन आयो है, कहाँ छ क्या हो पैसा त?
यस्तै आएको थियो एक दिन, कहिले 8-9 अर्ब आएर चिरिप्प परेर मान्छे उत्तानो परेका हुन्, के थाहा।
लक्ष्मी सर हुनुहुन्न र माथि?
हजुरले क्वेसन राख्नु न, क्वेसन उहाँले एन्सर दिइहाल्नुहुन्छ नि।
ए, नमस्कार भन्न त पाउनु पर्यो नि।
रुपियाँ भ्यालु ट्रान्जेक्सन घट्न भएन अब, ए त्यही हो।
क्लब हाउसको हाम्रो मेम्बर कस्तो हो, 333 अरे, 333 जना ठ्याक्कै तिनवटा तिनको संयोग बनाएको छ है साथीहरूले। भन्दै गर्दाखेरि 335 भएछन् फेरि।
अस्ति अस्ति हामीले चाहिँ के अरे मार्केट नबढाए बेला नि चाहिँ जाँडखा जस्तै गरेर भए पनि चलाएका थियौँ के अरे। अब आधार त बढी छ, हजुरहरूले चलाउनु है। आज त फ्याकेजी नि आउनु
अब अलिअलि बढेपछि त विज्ञहरू त यहाँ उत्पन्न भइहाल्छन् नि। अझ अब यहाँ अलिकति बढ्नु पर्यो भोलि।
आज फ्याकेजीको स्टप लस भएछ क्या जुनमा त।
भोलि बढेपछि यहाँ क्लब हाउसमा भोलि बेलुका रमाइलो। भोलि 40 अङ्क जति बढिदियो भने यहाँ क्लब हाउसमा भोलि बेलुका हेर्नुहोस् न रमाइलो। सब विज्ञ, एक से बढ्कर एक विज्ञहरू।
बाबा बाबाजी होइन, बाबाजीहरूको उदय हुन्छ।
अँ उदा सब दिव्य ज्ञान दिने मान्छेको यहाँ भोलि बेलुका कापी कलम लिएर बस्नुपर्ने हुन्छ, अवस्था त्यस्तो छ।
सुन्नुहोस् है, अब एक समय थियो 200 मुनि हाइड्रो पावर पाइएको थिएन अघिल्लोपल्ट सुईमा है। अब अहिले हाइड्रो पावरको म लोएस्ट प्राइसदेखि म लिस्ट भनिदिन्छु, यो मैले वेबसाइटबाट हेरेको हो है। सबभन्दा सस्तो हिमाल दोलखा 132, नेसनल हाइड्रो 146, जिएचएल 148, 150 मुनि त रह नि त हो एक दुईवटा। अरुण भ्याली 159, अप्पर 162, सिङ्गटी 164, शिवश्री 165, एकेपिएल 169, रिडी 175, अपी 176, एलइसी 185, युपिसिएल 200। ल 200सम्मका कम्पनी मैले भनिदिएँ होइन। अब एकदमै हाई के भन्ने, अब नेटवर्थ हाई भएका कम्पनी है त। बुक भ्यालु धेरै भएको कम्पनी चाहिँ सबभन्दा सस्तो छ है। बुक भ्यालु कम भएको कम्पनी 300 मुनि, सबभन्दा हाइएस्ट बुक भ्यालु भएको 206 रुपियाँ बुक भ्यालु भएको कम्पनी बुटोल पावरको भाउ 297 है। सबभन्दा सस्तो हाइड्रोमा सस्तो भनेको मूल्य जति भए पनि बुटोल पावर सबभन्दा सस्तो हो होइन। बुक भ्यालु हेर्दाखेरि, इपिएसहरू हेर्दाखेरि, बुक भ्यालु हेर्दाखेरि। अब यो ट्रेडेबल चाहिँ छैन, मान्छे ट्रेडरहरू लाग्दैन नि खासै, बुलमा पनि यसमा खासै कमाएन अरू सेक्टर अरू कम्पनी हेरिकन। ढिलो दिन्छ मान्छेलाई, कमसेकम यो कम्पनी किनेर राति चाहिँ निन्द्रा लाग्छ होला। 2 नम्बरमा साहसको रहेछ हाइएस्ट बुक भ्यालु 545 प्राइस, 174 book value. 3 नम्बरमा सानिमा हाइड्रो 165 बुक भ्यालु।
त्यो इन्कम पनि दिन कम पनि दुवै कम भएका कुरा नगर्नुहोस् है तपाईँ।
सानिमा हाइड्रो पावर 165, साहस, बिबिसिएल। मैले के भने यिनीहरूको बुक भ्यालु हाइएस्ट छ त, त्यही कुरा भन्दै हो।
अनि दिन कम भए चाहिँ कुरो गर्नु पर्दैन। तपाईँले अहिले 200 कति भन्दै गरेको कम्पनीको दिन कम छ भन्नु पर्दै पर्दैन?
दिन कम कसरी छ? बुटोल पावरको दिन कम छ?
35-25 वर्ष खोज्नु उहाँले।
नत्र किन उल्टो यात्रा गरे भन्नुहोस्।
बुटोल पावर भनेको कहिले पनि दिन कम छैन। हेर्नु, योसँग प्रोजेक्ट कन्टिन्यू छन्। अब जम्मा एउटा गयो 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 त गइसक्यो होइन, पोहोरै परारै गइसक्यो। त्यो खिम्ती हाइड्रो पावर गएको हो, उसको हातबाट गयो, सिधो फिनिस। अब 30 मिनटको अब न्यादी छँदैछ।
अनि अर्को पनि होइन, भोटेकोसी पनि गयो होइन।
भोटेकोसी भनेको त्यही खिम्ती हो क्या, त्यही नै हो, एउटा हो।
डलरमा पैसा सोर्या कम्पनी हो नि त सबैभन्दा समस्या।
भोटेकोसी होइन, त्यही खिम्ती हो क्या, भोटेकोसी होइन, खिम्ती हो।
त्यही त, डलरमा पैसा सोर्या हिँड्यो नि त।
अनि त्यो लेभल त्यो बराबरको हाइड्रो पावर अरू बनायो नि त, उसले बनायो नि। अब 9 मिनटको उसको यहाँ पोखरातिर के आँधी खोला हाइड्रो पावर छ 9 मिनटको, उता झिमरुक छ, यतातिर कम्प्लिट भइसक्यो, यो कम्प्लिट भइसक्यो, न्यादी कम्प्लिट भइसक्यो। अनि अर्को उता गुरु नेउपानेसँग यसको लफडा परेको थियो पूर्वको काबेली एकी बी के भन्ने काबेली प्रोजेक्ट चाहिँ विश्व ब्याङ्कको लोनमा बनाउन थालेको थियो। विश्व ब्याङ्कले लफडा गरेर छोडेर हिँडेपछि गुरु नेउपानेले ल म बनाइदिन्छु, हामी मिलेर बनाउँ भनेर अहिले धमाधम त्यो पनि पैसा आउने भइसक्यो यसको। त्यहाँ कति अर्ब करोड अर्ब कति फसिएको थियो, त्यो पैसा आउने भइसक्यो। प्रोजेक्ट बनाएपछि पैसा आएन, त्यो अब त्यसलाई चाहिँ अब प्रोभिजन गरेको थियो या केही गरेको थियो होला, त्यो पैसा त अब चलायमान भयो, चलो आयो नि त। अनि न्यादी बन्दैछ। अनि अर्को उता चाइनिजसँगको सहकार्यमा कुन अर्को प्रोजेक्ट बन्दैछ, प्रोजेक्टहरू चालु छन्। एउटा गएको हो, पोहोर परार गएको हो, त्यो खिम्ती गइसक्यो डलरवाला। त्यसले त्यो 30 मिनटको अरू गयो भनेर 30 मिनटको आफ्नै प्रोजेक्ट बनाइसक्यो। अरू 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 प्रोजेक्ट पनि बनाइरहेको छ, कुन कुन छ म खोजेर भन्नुला पछि। न्यादी बनायो। अनि अर्को पनि त छ त अहिले न्यादीकै भन्दा माथि अर्को प्रोजेक्ट बनाइरहेको छ, ठुलो प्रोजेक्ट छ त्योभन्दा ठुलो। त्यो कुरा भयो है। अब मैले कहाँ पुर्याएको थिएँ, बिपिसिएल पछि साहस छ हाइएस्ट नेटवर्क भएको, त्यसपछि सानीमा हाइड्रो पावर छ 3 नम्बरमा, 4 नम्बरमा एनजिपिएल पनि रहेछ है हाई नेटवर्क भएकोमा 165 नेटवर्क। कुथुली बुखुरी 160 नेटवर्क, भाउ 1500 हाल्नु हुने, तपाईँ 300 मुनि हाल्नलाई नहुने एक नम्बरलाई। कुथुली बुखुरी 1500 रहेछ त भाउ, के हो यस्तो तालले पनि हुन्छ, कहाँ हालेको पैसा। 160 नेटवर्क। यमियन रहेछ अर्को, त्यसपछि यमियनको 151 नेटवर्क, मूल्य चाहिँ 629।
बुढा सस्तो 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 अनि के भन्दै भन्दै जबरजस्ती जबरजस्ती अर्कालाई चढाउने, यस्तो धाँधली गर्ने।
मान्डु रहेछ, अर्को भुलकुल रहेछ, अर्को रुरु रहेछ, त्यसपछि चिलिमे अनि भगवती अनि एसएमएच 121, राधी 120, एनएसडिएल 116, जिबिएल 115।
मुठी पारेर चुप्नु हिँड त, भात झर्छ फेरि। मुठी पारिराख हिँड। पच पच।
के विज्ञापन गरे होला प्रकाश दाइले, 115 रहेछ नेटवर्क त, लास्टै कहाँ 14-15 नम्बरमा पुगेछ। अनि बिएचडिसी रहेछ होइन, एनएसडिएल भन्नु तल रहेछ, एनएसडिएल 500, राधीको
लक्ष्मी सर, एसएचएचएल भन्ने कस्तो खालको शेयर हो त?
ए लक्ष्मी सर, लक्ष्मी सर,
ए एकदम राम्रो छ। हजुर हजुर हजुर
यहाँ हाम्रो नयाँ सर को हुनु रहेछ एकचोटि बुझ्नु पर्यो हौ। यहाँ बुल सरहरू छिर्नुभयो के, अनि यहाँ तल यो विवेक सर भनेको यसो इन्ट्रोडक्सन बुझु बुझु पहिला आउनु भए नआउनु भएको के हो?
म चाहिँ पहिले सुनिरहेको हो सर। सबैजनालाई नमस्कार। अब हजुरहरू कुराहरू यसो सुनौहरू बसो, त्यही त हो नि सर। अनि आज चाहिँ यसो माथि आउनु पऱ्यो, चिनजान गर्नु पऱ्यो भनेर हो। मेरो नाम चाहिँ विवेक निरौला हो।
यो चिनजान गर्ने ठाउँ होइन, यो चाहिँ बिग्रने ठाउँ हो।
अब यही सेयर मार्केटकै।
चिनजान नगरेकै राम्रो हुन्छ।
अब सर बिग्रिँदै आइरहेछ, 12-15 वर्ष भइसक्यो, अब कति बिग्रिने योभन्दा।
12-15 वर्ष भएको त तपाईँ त कमाएर चाहिँ हामीलाई चाहिँ टोपी लगाउन आउनुभएको छ। ल आउनु आउनु माथि आउनु।
हो ल हेर्नुहोस्, बुल सरहरू कसरी पत्ता लगाइन्छ, यसरी पत्ता लगाइन्छ। लक्ष्मी सर सुन्नुभयो, साँडे छिरे भनेको यी साँडे यसरी आउनुहुन्छ।
अब साँडे त आउला नि त सर यार, सधैँ अब सिँगै भाँचिएर बस्यो भने त अब कहिले लगानी उठ्छ त।
सरहरू आइसकेपछि त अब सरहरू साँडे बनेर आउनु भएको छ, अब सिद्धिको नि। ल ल लक्ष्मी सर, तपाईँलाई बिच बिचमा ब्रेक दिएको के, तपाईँ बोलेको बोलेको गर्नुहुन्छ। ल बोल।
होइन, उहाँको बोली चाहिँ मैले सुनेको छैन, त्यही भएर मैले फेरि माइन्ड नगर्ने।
ठिकै छ। मैले नेटवर्कहरू बताइदिएँ, मैले टप टप नेटवर्क 100भन्दा माथि नेटवर्क भएका कम्पनीहरू मैले बताइदिएको हो।
चिनेको बोली होइन, मैले चिनेको बोली।
त्यति हो कुरो, अर्थ केही छैन। यहाँ बोल्ने मान्छे नभए भएर म बोले हो, अरू बोल्नुहुन्छ भने बोल्नु है।
जाहोस् जाहोस्, दिनु दिनु, अब त दिने तपाईँ नै हो। मङ्सिरदेखि यहाँ तपाईँको हिजो अस्ति तपाईँको त्यो साँडे, तपाईँको फोटोमा साँडे टाउका हालेर आउनेहरूलाई खोजी खोजी अब दिनुपर्छ। ती कहाँ गए? हिजो एउटा बिरामी साँडे बोकेर काँधा बोकेर आउने थियो, कहाँ गयो?
ए श्री सर, तपाईँले नउस गर्नु, बेलुकी बोल्ने मान्छेलाई सबैले रक्सी खाएर बोल भन्छन्, यसो भन्छन्, अनि तपाईँले त्यसरी नउस गर्नु न।
बाग्लुङमा कस्तो बाटो, आफू मात्रै खाने, हामीले खाएर बोल्नु हुँदैन, खालि आफू मात्रै खाएर बोल्ने।
होइन, लक्ष्मी अहिले नमस्कार भनेको बोल्नु भएन, त्यही भएर बल्ल भेटाएँ हजुरलाई।
होइन बालको त 100% हो त्यो।
अनि
बेलुका आएर बोल्ने बित्तिकै यो जड्या यो मातेको भनेर बोल्ने त्यो प्रवृत्ति चाहिँ हटाउनुपर्छ सर हामी।
भैँसुरे बाग्लुङ दाइ एकचोटि भैँसुरे नमस्कार गरिदिनुहोस्।
अब बेलुका आएर केही नखाइकन बस्दा पनि हामी बोल्ने बित्तिकै जड्या अरे, त्यस्तो पनि हुन्छ यार।
हो, म सहमत छु, तपाईँलाई र मलाई त्यही भन्छन् दाइ। अब भोलि आएर त आज मार्केटबाट अलिअलि बोल्न पाइयो, भोलि अलिअलि बढ्यो भने त हामीहरू त माथि आउने पालै पाइन्न। हेर्नुहोस्, बियरिसमा चलाउने हामीले हो, बुलिसमा चलाउने कमाउनेले हो।
बागलुङ्गे दाइले आफूलाई भने जस्तो गरेर डाइरेक्ट एलेक्स दाइलाई भन्नुभयो त।
होइन सर, त्यो सबैको हो यो। हजुर हिजो हामी 12-1 बजीसम्मै बोलेको थियौँ होला, हामीलाई त्यो मतलब पनि भएन त। त्यो बोल्दा कसैले त्यो कस्तो हुन्छ भने हजुरको कम्प्लेन हुन्न नि त।
मैले एलएसहरूलाई कहिल्यै गाली गर्दैन।
होइन, मैले होइन कम्प्लेन भन नि त, हिजो यस्तो राम्रो भयो होइन, त्यस्तो गफ हुनुपर्छ त मार्केटको बारेमा मात्रै नभए।
त्यही त हिजोको जस्तो हिन्दी, अनि त्यो हिन्दीमा बोल्ने मान्छे खोइ, यसलाई त हिन्दीमा बोल्नु पर्ने, उता गएर खोइ, उता जाउँ उता हिन्दीमा बोल्नु।
किन्नुभयो तपाईँले? तपाईँले किनेपछि बढ्छ भन्नुभएको थियो, आज दाइले किन्नु भएको छ।
हामीले हिजोदेखि नै किन्न सुरु गरेको भाइ।
दाइले उहाँ कम्पनीबाट 4 अर्बको उठाइदिनु भयो जस्तो लाग्छ।
होइन उठाएन भाइ, हामीले त्यत्रो होइन, हामीले मैले हिजो 660मा गुफल उठाएकै हो अलिकति, मैले भन्दै कि हो नि त तपाईँहरूलाई। म फाइनेन्सतिर अब छिरेको पनि हो, हामी मभन्दा हाम्रो ग्रुप छिरेको हो भन्छु म। म एक्लै चाहिँ दिपेन्द्र सर चाहिँ बन्न सक्दिनँ कहिले पनि, तर हाम्रो 30-40जना ग्रुप चाहिँ छ।
एलएस सर, हजुरको कुरा काटेँ है मैले। एलएस सर, यस्तो म त त्यो 1504 पाउँछ भनेर 200 किता थियो अस्ति नै बेचेर अम्केको म हो।
होइन अब तपाईँको भनेको सबै सेक्टरमा छ नि त, कुथुरी बुथुरी 1500 पुऱ्याउने मान्छेहरू पनि यही मार्केटमा छ, मान्डुलाई यत्रो माथि पुऱ्याउने पनि यही मान्छे यही मार्केटमा छ। सबै एउटै मान्छे होइन नि त सर, बेग्लै बेग्लै खेलाडीहरू छ त, बेग्लै बेग्लै स्थितिमा तपाईँहरूले के भन्नुहुन्छ अरे, दिपेन्द्र अग्रवाललाई मात्रै गाली गर्नुहुन्छ त्यो।
होइन, मैले त घटेको स्टक एसएचएचएल छ।
मैले भनेको कोथरीलाई 1570 पुऱ्याउनेहरूलाई किन गाली गर्नुहुन्न?
होइन, मैले एलएस गुरु, मैले कहिल्यै गाली गरेको छैन गुरु।
लक्ष्मी दाईहरूले पनि त्यो कुरा मैले कहिले पनि बुझ्दिनँ त क्लब हाउसमा। त्यो कुथेरीलाई त्यो 500को बुक भ्यालु कतिमा छ दाइ?
होइन, म
4 नम्बर कतिमा भन्नुभयो अहिले लक्ष्मी दाइले भन्नुभयो त्यो बुक भ्यालु कति नम्बरमा छ?
होइन, सुन्नु न एलएस गुरु, मैले त्यो एसएचएचएल भन्ने अनि त्यो 159 किनेको छु, त्यो 1000 किता छ मेरो, बढ्छ कि बढ्दैन?
होइन म आएपछि लक्ष्मी दाई किन भाग्नुभयो भन्ने मात्रै कुरा हो, म त अरू केही पनि बोल्दिनँ।
सस्तो भनेर मैले फेरि त्यो बढ्दै बढ्दैन 1000 किता किनेको।
त्यो कहिले बढ्न नि बढ्दैन, घट्दैन नि घट्दैन।
होइन होइन, म पनि तल झरिहालेँ भयो। हजुरहरू बोल्नु है, हजुरहरूलाई मैले डिस्टर्ब गरेर आइम सरी।
ल म ल ल, म पनि गएँ गुरु ल।
यो एक मिनटमा भगवती हाइड्रो सर्किट हानेको छ, कसले कसलाई टोपी लाउने भयो यहाँ, कसले लाग्ने हो, कसले लगाउने हो? सरहरूलाई के छ आइडिया यसको बारेमा?
अथवा चाहिँ त्यो संस्थाहरूको रङ छ, अब टार्गेटै हाई हो कि होइन, त्यो किसिमको माग छैन, तर चाहिँ यतिवटा कर्जा दिनैपर्छ भनेर भन्नु पनि ठिक हो कि होइन, ती कुराहरू पनि हेर्नु पऱ्यो।
सर अनि यो एउटा दुइटा हो नि त, यो विषयमा यसैसँग सम्बन्धित भएर हिजोको त्यो हस् सर, त्यो प्रतिवेदनमा पनि
सिपी सर, अब राख्नु त।
होइन, यस्तो हो, यो विषयमा मैले यस्तो मैले यो सहुलियत कर्जाको चाहिँ मैले डिफेन्ड गर्नु पनि मलाई जरुरत छैन, हेर्नुहोस् होइन।
कुरो छ, हामीले छलफल गऱ्यौँ। छैन, होइन, डिफेन्ड भने
अब यो होइन, अब खालि चाहिँ यसमा चाहिँ सरकारवाला जस्तै चाहिँ सरकारकै पोलिसी पनि रङ हुन्छ नि त, हुँदैन नि त भन्नुहोस् त।
होइन, मैले एउटा यो मात्रै सोध्न खोजेको।
होइन, के भयो भने कहिलेकाहीँ के हुन्छ भने जस्तै चाहिँ यो ब्रिटिस सरकार इन्डिया आउँदाखेरि अब सर्पले चाहिँ त्यो ब्रिटिस सरकारका मान्छेहरूलाई टोकेर मार्न थालेपछि ल एउटा सर्प ल्याऊ 100 रुपियाँ पाउँछौ भनेर चाहिँ सबै जनताले सर्प खोजेर ल्याए, पछि सबै सर्पहरू सकियो अनि पाल्न थाले अरे क्या। अब 100 रुपियाँ त कमाइराखिएको छ भनेपछि अब त्यस्तो किसिमको चाहिँ पोलिसीबाट चाहिँ त्यो ले सही किसिमको चाहिँ मार्ग लिएन भने त्यस्तो काउन्टर प्रोडक्टिभ हुन्छ क्या। त्यस कारण यो पोलिसीकै काउन्टर प्रोडक्टिभ पनि हो कि अब मान्छेले चाहिँ कृषि भनेर खुरुखुरु जग्गा किन्न थाले कि त्यसलाई पनि त हेर्न पऱ्यो नि भन्नु खोजेँ मैले।
हो सर, हो, होइन, मैले यसमा यहाँ उठाएको कुरा हिजो पनि यो विषयसँग सम्बन्धित कुरो यो सहुलियतपूर्ण कर्जाको विषयमा चाहिँ भएकै थियो, हिजोकैबाट पनि होला सायद कि आजकैमा छ। यो चाहिँ 47-48 सालदेखि सुरु भएको रहेछ होइन। अहिले आएर एकैचोटि तपाईँको 80 सालमा आएर चाहिँ यो चाहिँ अब यसको स्याम्पल चाहिँ यो अडिटिङ गर्दाखेरि यति देखियो। अब अडिटिङ स्याम्पल अडिटिङले गर्दाखेरि चाहिँ लगभग 20% जस्तो लाग्छ होइन सर। 20% गर्दाखेरि यत्रो चाहिँ यो भोल्युम देखियो भने अब यसले चाहिँ के गर्यो भनेदेखि 100% गर्नुपर्ने आवश्यकता देखियो जस्तो चाहिँ लाग्यो क्या मलाई। किनभने नि यसमा अब त्यो देखा परेको चाहिँ पैसा फिर्ता गर्ने भनेर राष्ट्र ब्याङ्कले निर्देशन गरेर निर्णय गरेर निर्देशन गरिसकेपछि जसको स्याम्पल सर्वेमा जो परे तिनले फिर्ता गर्न पर्ने, बाँकी अरू चाहिँ स्याम्पल सर्वेमा नपर्नेहरूको चाहिँ खाएको खाइ अथवा त्यो पचेको पचे हुने जस्तो यो विभेदकारी जस्तो हुन्छ कि भनेर मैले त्यसमा सरको ओपिनियन मात्रै डिफेन्ड भनिनँ, मैले ओपिनियनको मात्रै विषयमा हेरेको। अब सबै हुन्छ होला कि यो सक्यो।
त्यो फेयर पोइन्ट, फेयर भ्यू भएन भन्न खोज्नु भएको होइन सिपी सर?
अब होइन, अब त्यही त, त्यही भएर चाहिँ अब यो चाहिँ सरकारले अब यो अथवा राष्ट्र ब्याङ्कले 100% फेरि गराउँछ होला कि यो 47-48 सालदेखि गर्नुपर्छ। त्यसो गर्दाखेरि ठ्याक्कै बहुदल आएर सुरु गरेर ल्याएको कार्यक्रम हो यो होइन। अब यो त एउटा ठुलो चाहिँ फेरि चाहिँ अडिटको विषय हुन पनि सक्छ कि सरको ओपिनियनमा यो चाहिँ अब गर्नुपर्ने चाहिँ हो कि जस्तो पनि मलाई चाहिँ लागेर मैले ओपिनियन मात्रै चाहिँ खोजेको छ।
हजुरले भनेको चाहिँ यस्तो छ, को कोले कति कति कर्जा लए भनेर चाहिँ
यसमा हरि सर, म अलिकति अर्को कुरा पनि एड गर्छु है हरि सर। हेलो।
भन्नु न सर, भन्नु मुकुन्द सर।
अनि यसमा के, अनि अर्को पक्ष पनि एउटा त सिपी सरले पनि भन्नुभयो, अर्को चाहिँ तपाईँको मिसयुटिलाइज पहिला भयो, पैसा चलायो ब्याङ्कको, त्यसपछि आफू धनी भयो, त्यो पैसा चाहिँ रिफन्ड गरिदियो, त्यो केस पनि त होला नि भन्नु खोजेको। त्यति एड गरिदियो हरि सर। हरि सरलाई अप्ठ्यारो पार्ने तरिकाले हामी क्वेसन नसोधौँ क्या हो है अब।
होइन, अप्ठ्यारो पर्दैन मलाई,
नसोधौँ
हजुर हरि
अप्ठ्यारो किन
नभनौँ होइन,
सर।
पर्छ?
हामीले त ओपिनियन मात्रै लिन खोजेको, अप्ठ्यारो पर्छ भने नभनौँ सर, त्यो त म एग्री।
होइन, अप्ठ्यारो पर्ने होइन, अप्ठ्यारो पर्ने कुरै छैन यसमा, के अप्ठ्यारो पर्नु भयो? यो फ्याक्टको रूपमा हामी डिस्कसन गरे हो। यसमा अब हजुरले अलिकति पारदर्शी यो पोलिसीले बनाउन के खोजेको छ भने कुन कुन ब्याङ्कबाट कुन कुन व्यक्तिले कर्जा लिए 1 करोडभन्दा बढीको कृषि कर्जाहरू भनेर चाहिँ त्यहाँ वेबसाइटमा राखिदिएको छ। हजुरले चाहिँ अहिले मैले इक्जाम्पल पनि दिएको थिएँ, कसले एभरेस्ट ब्याङ्कबाट लियो, हिमालयन ब्याङ्कबाट कुन कम्पनीले लियो, कहाँको ठेगाना भएको लियो, त्यो सबै छ। त्यसमा उजुरी पनि गर्न सकिन्छ। त्यो अब त्यस्तो खालको चाहिँ कुराले भन्दा पनि हजुरले भनेको चाहिँ अब यो स्याम्पल टेस्ट गरिसकेपछि फेरि चाहिँ अब 100%लाई फेरि अर्को अडिटर राखेर अब त्यो चाहिँ त्यति हुँदैन, किनभने अब इन्साइट भनेको एउटा ज्ञान, अन्तर्ज्ञान दिने कुरा त यही स्याम्पलले दिइहाल्यो त होइन। अब किन चाहिँ बढी धेरै गरिराख्नु पऱ्यो, बरु यसलाई अब सुधार्ने कसरी हो त होइन। अब खालि फल्ट फाइन्डिङ मात्रै गरेर पनि भएन, फाइन्डिङ त आइसक्यो। अब यो मैले भनिहालेँ नि, अब यो पोलिसीकै चाहिँ त्यो जुन अहिले साँप पाल्ने जस्तो अब उल्टो चाहिँ त्यसको काउन्टर प्रोडक्टिभ भयो कि यो पोलिसी नै, अथवा यस्तो किसिमको चाहिँ यो ब्याङ्कहरूलाई 15%को कृषिको कि होइन। अनि कृषि भन्दैमा फेरि चाहिँ अब यो बाहिरबाट आयात गरेर यहाँ बेचे पनि कृषि नै भनेको छ। वितरण, त्यसपछि चाहिँ उत्पादन, अनि त्यसपछि चाहिँ भण्डारण, तिनै किसिमले चाहिँ कृषि भनेको छ। रियल कृषिमा त्यो पर्छ कि पर्दैन? यहाँ त बाहिरबाट चाहिँ आयात गरेर त्यो भनौँ न मकै ल्याएर राखेर भण्डारण गरेर चाहिँ त्यो बेच्छ भने पनि त्यो कृषिकै लोन अन्तर्गत यो सहुलियत कर्जा पाउनेमा पर्छ त्यस्तो कुराहरू। त्यो हिसाब चाहिँ अब यसलाई अलिकति डिफाइन कसरी गर्ने हो होइन, यो अनुदान कसरी दिने हो, त्यसलाई अलिकति चाहिँ विचार गर्नुपर्ने बेला चाहिँ आयो। त्यस कारण यो कुरा चाहिँ यति धेरै आइसकेपछि अब मैले भने चाहिँ यो यसमा चाहिँ एउटा मात्रै स्टेक होल्डरले यसमा राष्ट्र ब्याङ्क मात्रै लाएर पनि हुन्न, ब्याङ्क तथा वित्तीय संस्था मात्रै लाएर पनि हुन्न, र यो अर्थ मन्त्रालय पनि लाग्नु पऱ्यो, सरकार पनि लाग्नु पऱ्यो, सबै स्टेक होल्डरहरू बसेर अब वास्तविक चाहिँ यो कृषकहरूले कसरी बेनिफिट पाउँछन् त्यतातिर लाग्नु पऱ्यो। जस्तै चाहिँ अर्को कुरा यो धेरै चाहिँ मल्टिपल ठाउँबाट चाहिँ त्यो अनुदान लिन पाइने पनि भनेको छ, तर यहाँ के छ भने अब स्थानीय सरकारले गर्दा चाहिँ त्यो मल बिउ अनि औजार भनेर चाहिँ फेरि त्यही व्यक्तिले चाहिँ अलिक टाँठो बाठोले चाहिँ फेरि स्थानीय सरकारबाट पनि सहुलियत लिएको छ, त्यसले फेरि ब्याङ्कबाट आएर चाहिँ यो कृषिको सहुलियत पनि लिएको छ होइन। अब यसरी चाहिँ दोहोरो किसिमको पनि त्यहाँ कैफियतमा देखिएको छ। अब वास्तवमा भन्यो भने त उसले एक ठाउँबाट सहुलियत लिइसकेपछि फेरि अर्को चाहिँ त्यही व्यक्तिले त्यही कम्पनीबाट लिन नपाइने हो। अब त्यो कसरी फेरि चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकिन्छ? अब यो गभर्मेन्टकै निकाय बिचमा पनि अलिकति सामञ्जस्य नभए जस्तो पनि त्यहाँ देखिन्छ। त्यसले गर्दा चाहिँ यो सरकारको चाहिँ जुन अनुदान भनेको यो हाम्रो पब्लिक फन्ड अब अलिकति ठाउँमा चाहिँ लक्षित वर्गमा नपुगेको भन्ने कुरा त सिपी सरले भनेको कुरामा चाहिँ दुई मात्रै छैन, यो त यसले देखाइहाल्यो। अब यो 100% गरे पनि झन् त्यही नै देखिने हो, अब स्याम्पल बेसिसमा गरे पनि देखिने त्यही नै हो।
सर देखिनेको कुरा त एउटा भयो सर, एकछिन है प्रकाश सर, म सानो छोटो देखिनेको कुरा त एउटा भयो,
हरिजी, एउटा कुरा चाहिँ होइन, ल ल ल, ल
एकछिन एकछिन एकछिन।
फिर्ता गराउने जुन भन्ने कुरो छ नि, मेरो त्यसमा चाहिँ फोकस हो क्या।
ल
फिर्ता गराउने जसको देखियो त्यसको त फिर्ता भयो, यसको मतलब अब स्याम्पल सर्वेमा नपरेका, किनभने एउटा स्याम्पल सर्वेको सामान्य मिनिङ के लाग्छ भने यति पर्सेन्ट यस्तो दुरुपयोग सदुपयोग नभएको अथवा दुरुपयोग भएको छ भने बाँकीमा पनि त्यही आधारमा दुरुपयोग भएको छ भनेर चाहिँ मान्नुपर्ने हुन्छ। अब त्यतिले चाहिँ फिर्ता गर्नु पर्यो पैसा, मासी नासी भएको पैसा ब्याजसहित फिर्ता गर्नु पर्यो। अब अरूले चाहिँ पचाएको पचाइ भन्दाखेरि यो चाहिँ अलिक विभेदपूर्ण कारवाही हुन्छ कि भनेर भन्न खोजेँ। ल प्रकाश सर,
ल अब होइन सरले भनेको चाहिँ त्यस्तो
किन यसमा मैले हरिजीसँग हाम्रो रियल टाइम ब्याङ्कर भएर मैले एउटा डाइरेक्ट कुरा गर्न खोजेँ। जुन हिजो राष्ट्र ब्याङ्कले हामीलाई चाहिँ प्रकाशित गर्यो, तपाईँ हामी सबैजनाले पढ्यौँ, त्यसले चाहिँ इकोनोमिक ग्रोथ देखिने पोटेन्सियल देखाएछ कि देखाएको छैन त? अब मैले
होइन होइन, प्रकाश सर एकछिन, यो अर्कै टपिक्समा यो आज नेपाल राष्ट्र ब्याङ्कले कन्सेसनल लोनमा चाहिँ मिसयुटिलाइजेसन भएको छ भनेर
ए त्यो चाहिँ मलाई I don't know, त्यो चाहिँ अब
होइन होइन, त्यो हो भने यो टपिक्स चेन्ज हुँदैन प्रकाश सर, हामी यो कन्सेसनल लोनकै डिस्कस गरिरहेको छौँ, त्योभन्दा अलिकति है प्लिज माइन्ड नगर्नु होला है प्रकाश सर।
ल हुन्छ हुन्छ, तपाईँको त्यो त तपाईँको रुम हो नि, तपाईँले जे राख्नु।
हरि सर प्लिज, यो सिपी सर।
होइन, त्यसमा कुनै चिन्तै छैन नि, कुनै चिन्तै छैन नि। कन्सेसन लोन एन्ड इन्भेस्टमेन्ट, मलाई खास लोन सोन लिनु छैन। I'm finish, direct finish.
ल ठिक छ। हरि सर कन्टिन्यू गर्नु, Hari sir please. Hello.
ठिकै छ, खोइ के प्रसङ्गमा गएको थियो, मैले त फेरि बिर्सेँ।
ए यसो थियो, म दोहोऱ्याइदिन्छु सर, म दोहोऱ्याइदिन्छु है त। यो मैले भन्न खोजेको चाहिँ त्यो
होइन, आउट अफ टपिक्स गयो भने बिर्सिन्छ कि कुराहरू यो।
ए अँ ल अँ सिबी सरको मलाई भयो भयो ल हजुरले सिबी सरको यस्तो भयो नि त। यो कुरा त अब उही घुसखानी चाहिँ जसले अख्तियारले समाउँछ त्यो फस्यो, बचेको त बचिहाल्यो नि त, त्यही त हो नि।
हस् सर, हस् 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 हस्, thank you.
हजुरले कुरो बुझिहाल्नु भयो नि।
बुझ्यो सर, बुझ्यो, भयो।
ओके, अनि हरि सर,
एकछिन है मुकुन्द, हिजो मलाई अलिकति बोल्नु मिलिराखेको थिएन, तपाईँहरूले बोलाइराख्नु भएको थियो।
मुक्ति सर नमस्कार।
इस्यु के थियो मलाई एकछिन, मेरो टाइम छैन है, आज म अलिकति बिजी पनि छु। के थियो हिजोको कुरा, केही छ भने भन्नुहोस्।
म पनि केही ओपिनियन राखौँ ल।
होइन, हिजो कुरा के भयो भन्दाखेरि अहिले चाहिँ हामी कन्सेसनल लोन, मुक्ति सर, अहिलेको पनि डिस्कसन अलिकति म पनि आज धेरै बेरसम्म होइन, 9:15सम्म यो कन्सेसनल लोनको चाहिँ आज हिजो डेटा आएको, आज नेपाल राष्ट्र ब्याङ्कले ट्विटर स्ट्याटसमा चाहिँ 25% लोन चाहिँ इन्डिपेन्डेन्ट अडिटर्सबाट अडिट गराएको रहेछ, त्यसमा 7% चाहिँ मिसयुटिलाइजेसन लोन भयो कन्सेसनल लोनको भन्ने त्यो एउटा कुरो छ। अस्ति कुरा आयो, हिजो कुरा के आयो भन्दाखेरि विष्णु सरले कतिखेर के भनिदिनु भयो त्यो मलाई थाहा छैन। मैले सञ्चालन गरेदेखि रुममा उहाँले नेप्सेको पोइन्ट्सहरू भन्नुभएको छैन। फन्डामेन्टल खत्तम भइसक्यो नेपालमा भनेर चाहिँ इकोनोमिक इन्डिकेटरहरू नराम्रो देखाइरहेछ भन्ने त्यहाँनिर मुक्ति सरको तर्क थियो भने चाहिँ अब धेरैजनाहरूले अब नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले यस्तो भन्दैछ, आगो सालमा यस्तो भन्दैछ, बजेटको साइज पनि बढेको छ भन्ने जस्तो कुरा आउनुभयो। मुक्ति सरले के अरे विष्णु सरले चाहिँ बजेटको साइज अचिभ गर्न सक्दैन अहिले, त्यो अहिले जुन चाहिँ नेपालको त्यो अलिकति फन्डामेन्टलको पार्ट्स अलिकति राम्रो सिचुएसन छैन भनेर चाहिँ मुक्ति विष्णु सरको भनाइ थियो, त्यसमा फायर ब्याक आएको हो सर। कुराहरू अलिकति मार्केटसँग मिक्स गरिदिनुहुन्छ साथीहरूले, त्यही भएर अलिकति अभद्र जस्तो भयो रुम हिजो।
त्यो मैले सुन्दै थिएँ है कि मलाई चाहिँ अलिकति बोल्नु त मन लागिरहेको थियो, तर म बोल्नु नमिलेर मैले बोलिनँ। त्यो खालको आर्गुमेन्ट चाहिँ ठिक भएन है। विष्णुजीले भनेको कुराहरू त्यस्तो नराम्रो कुराहरू छैन। विष्णुजीलाई ले नबुझेको, नबुझेर बोलेको भन्ने कुराहरू चाहिँ होइन। विष्णुजीले का कुराहरू होला, बोलेका कतिपय कुराहरू मिल्दैनन्, त्यो आफ्नो ठाउँमा छ, नमिलेको होला। 6000को इस्यु ल्याएर आर्ग्यु गर्ने, झगडा गर्ने त्यो खालको कुराहरू चाहिँ ठिक होइन। अब इकोनोमी ठिक ठाउँमा चाहिँ छैन नभएको कुरो त्यो चाहिँ हामी सबैलाई थाहा छ। तर एउटा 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 डिरेक्सन देखिनुपर्छ कि हामी कहाँ छौँ आज, भोलि एक वर्ष पछाडि हामी कहाँ हुने, 2 वर्षपछि कहाँ हुने, त्यो एउटा डिरेक्सन चाहिँ कसले देखाउनु पर्यो त भन्दा गभर्मेन्टले पनि देखाउनु पर्यो र चाहिँ सेन्ट्रल ब्याङ्कले पनि। सेन्ट्रल ब्याङ्कको कामहरूबाट देखिन्छ, उसका सर्टेन टार्गेटहरूबाट देखिन्छ, ए यस्तो हुँदैछ भन्ने कुरा। ग्रोथको कुरा छ है, हामी 6% 7%को ग्रोथको कुरा गर्छौँ अनि हामी क्रेडिट चाहिँ के अरे कलेक्सनमा जाऊ भनेर सेन्ट्रल ब्याङ्क भन्छ। अब त्यो मिल्दैन कि, त्यो गलत हो। सेन्ट्रल ब्याङ्कको काम क्रेडिट कलेक्सनमा जाऊ, लोन नदेऊ, यो त्यो उसको कामै होइन। उसको काम चाहिँ फाइनेन्सियल सिस्टमलाई इन्ट्याक्ट राख्ने हो। फाइनेन्सियल सिस्टम भनेको ब्याङ्किङ, ब्याङ्कलाई कन्ट्रोल गर्ने होइन कि। त्यो उसका 3-4वटा चाहिँ पोलिसी टुल्सहरू छन्, त्यसैलाई युज गर्ने हो। उसले ब्याङ्कलाई यो गर, त्यो गर, यो नगर, त्यो नगर, होइन, प्रोभिजन चाहिँ कहिले घटाएको छ, कहिले ती कुराहरू, ती टाइनी पेटी इस्युहरू हुन् कि, एकदमै पेटी इस्युहरूमा चाहिँ सेन्ट्रल ब्याङ्क इन्भल्भ भइरहेको छ। एउटा त पेटी इस्युमा, एउटा नन इस्युमा पनि इन्भल्भ भइरहेको छ है, त्यो कुराहरू देखिन्छ। अनि ग्रोथको कुरा चाहिँ जुन 6% ग्रोथको कुरा छ है, 6% ग्रोथको लागि यो खालको यस्तो यो क्रलिङ भन्छ नि, भनेको घिस्रेको लेन्डिङले चाहिँ गर्दैन है। कति 4% 5% कतिले चाहिँ लेन्डिङ बढेको रहेछ। हिजो त्यो एउटा डेटा पनि आएको छ क्या हो, इन्फ्लेसनदेखि लिएर इन्फ्लेसनमा क्वेसन सधैँ उठाइराखेको छ मान्छेहरूले इन्फ्लेसन रेटमा। सो यी कुराहरू मेसी छ है, यी कुराहरू चाहिँ मेसी छ। के अरे विष्णुजीले आफ्नो साइडबाट भनेका कुराहरूमा हामीले क्वेसन गर्दा चाहिँ हुन्छ, क्ल्यारिफाई गर्नुहोस् तपाईँको पोजिसन भनेर हामीले भन्दा गर्दा किन, तर त्यो लेभलको आर्गुमेन्ट चाहिँ प्लिज यहाँ चाहिँ नगर्नु होला है। अदरवाइज चाहिँ फेरि रिमुभ नै गरेर चाहिँ मुभ अन गर्नुपर्ने चाहिँ हुनसक्छ। हिजो मलाई फोन पनि आएको थियो, कोही एकजनाले फोन पनि को फोन आएको थियो, मैले भने तपाईँ यो कुराहरू मसँग फोनमा नगर्नुहोस् भनेर पनि मैले उहाँलाई चाहिँ भनिदिएँ, उतै कुरा गर्नुहोस् भनिदिएँ। मेरो चाहिँ के छ भन्दाखेरि अब त्यो हिजोको फिगर के अरे राष्ट्र ब्याङ्कको एक एक महिनामा आउने फिगरको खास केही मिनिङ चाहिँ छैन। किन छैन भन्दा इन्ट्रेस्ट रेट घटेर, इन्ट्रेस्ट रेट घट्दाखेरि त म्यासिभली लेन्डिङ भएर इकोनोमीमा गएर इन्टरप्रेन्योर र चाहिँ बिजनेस पिपलहरूले चाहिँ त्यसलाई म्यासिभली युटिलाइज गर्न पाएको गरेको अवस्था हुनुपर्थ्यो। त्यो हुन्थ्यो भने हाम्रो ग्रोथ रेट 6% होइन, हामी त 8-9%को पनि इभन ग्रोथ रेट चाहिँ फेस गर्न सक्थ्यौँ होला। तर त्यो चाहिँ छैन। त्यसलाई कसले अङ्कुश लगाइदिएको छ भन्दा राष्ट्र ब्याङ्कले अङ्कुश लगाइदिएको छ उसको चाहिने नचाहिने चाहिँ पोलिसीहरूले है। म त्यता धेरै जानु चाहन्न, तपाईँहरूलाई थाहा छँदैछ मेरो ओपिनियन राष्ट्र ब्याङ्कको बारेमा। राष्ट्र ब्याङ्कको चाहिँ कुनै पनि पोलिसीहरू तपाईँले चाहिँ काउन्ट गर्नुहोस्, 100मा चाहिँ एउटा वा दुईवटा पोलिसी पनि चाहिँ ठिक देखिँदैन होइन। म त्यो कारणले त्यतातिर जानु चाहिँ चाहदिनँ। त्यो खालको पोलिसीले हामीले ग्रोथ रेट पनि मेन्टेन गर्न सक्दैनौँ, क्रेडिट एक्सपान्सन अब पनि हुन सक्दैन। क्रेडिट एक्सपान्सन नभई ग्रोथ भन्ने कुरा आउँदै आउँदैन है। हो, यही कुरा हो उसले हाम्रो के अरे विष्णुजीले भनेको। र बजेटको बारेमा त जुन बजेटको साइज बढाएको छ, तपाईँहरूले मेरो इन्टरभ्यू हेर्नु भएको छ भने त्यहाँ पनि मैले भनेको छु कि बजेटको साइज बढाउनु राम्रो कुरा हो, तर त्यो चाहिँ जुन क्यापिटल एक्सपेन्डिचर छ त्यसको पनि पाइ बढेर जानु पर्यो र त्यो पनि खर्च भएर जानु पर्यो कि जति क्यापिटल एक्सपेन्डिचर गर्यो उति डेभलपमेन्ट हुने हो। क्यापिटल एक्सपेन्डिचर भनेको सबै जाने कहाँ हो त भन्दा पुलमा हो, नहरमा हो, बाटोमा हो, के अरे एयरपोर्टहरूमा हो या यस्तै कुराहरूमा हो। यसले के गर्छ भन्दा देशभित्र बिजनेसलाई एक्सपान्सन हुनको लागि सजिलो बनाइदिन्छ होइन। स्कुलहरूमा हो, हेल्थमा हो, हस्पिटलहरू होला होइन, यी कुराहरूमा चाहिँ जाने हो क्यापिटल एक्सपेन्डिचर भनेको, पानीमा, बिजुलीमा। तर अब यो कुरा नै पहिलो कुरो हेर्नुहोस् त, पोर्सन पनि कति छ होइन, त्यो एकदमै कम छ। अनि दोस्रो कुरो खर्च पनि हुँदैन। अनि फेरि हाम्रो एटिच्युड के छ भन्दा कि तपाईँले मैले हामीले व्यक्तिले कमाएको पैसा खर्च नगर्नु त्यो सेभिङ हो, राष्ट्रले खर्च नगर्नु त्यो चाहिँ खराब हो, सेभिङ होइन, त्यो गलत हो, त्यो भनेको इन्कम्पिटेन्ट हुनु हो है, त्यो घाटा लाग्नु हो। राष्ट्रले के गर्नुपर्छ अथवा सरकारले गभर्मेन्टले खर्च गरेकै हुनुपर्छ खर्च चाहिँ। र जुन हिसाबले बढेर आएको छ बजेट, म चाहिँ यस्तो बजेटलाई मन पराउँछु। र यो बजेटको च्यालेन्जेसहरू हुन्छ। च्यालेन्जेस के हुन्छ भन्दा जब बजेट ठुलो साइजमा आउँछ त्यसले इन्फ्लेसन बढाउने च्यालेन्ज ल्याइदिन्छ। त्यसले के गर्छ, बिजनेसलाई नि एक्सपेन्सन गरिदिन्छ है, बिजनेसलाई नि एक्सपेन्सन गरिदिन्छ, तर साथसाथै त्यसले चाहिँ इन्फ्लेसनलाई पनि बढाइदिन्छ। किन भन्दा बिजनेस एक्सपेन्सन हुन्छ, बजेट ठुलो भएपछि पैसा पब्लिकमा जान्छ, पब्लिकमा पैसा भएपछि पब्लिकले खर्च गर्छ, खर्च गरेपछि मूल्य बढ्न जान्छ कि नर्मल्ली है। सो मूल्य बढ्न जाँदा मुद्रास्फीति बढ्न जान्छ, मुद्रास्फीति बढ्न जाँदा फेरि त्यसले फेरि गएर इन्ट्रेस्ट रेटदेखि लिएर सबै कुराहरूलाई हिट गर्छ होइन। हाम्रो अल्टिमेटली फेरि ब्याक टु the चाहिँ डेभलपमेन्ट एक्टिभिटिजहरूलाई नै त्यो फेरि त्यसले हिट गर्छ। किन भन्दाखेरि मूल्य बढ्यो भनेदेखि त भोलि डेभलपमेन्ट एक्टिभिटिजमा हामीले 10 खरब चाहिँ मानिलिउँ छुट्यायौँ भने आज चाहिँ त्यही काम हामी 8 खरबमा गर्थ्यौँ भने भोलि 10 खरबमा गर्नुपर्ने हुन्छ। त्यसले के गर्छ, हाम्रो बरोइङ बढाउँछ, कस्टहरू बढाउँदै जान्छ फेरि होइन। अनि कम्पनीहरूको पनि बरोइङ कस्टहरू बढ्न जान्छ, कम्पनीहरू लेस प्रफिटेबल हुन्छन्। सो यो यस्तो भिसियस सर्कल बन्न जान्छ कि त्यो कारणले गर्दाखेरि सरकारले पनि के गर्नु पर्यो, बजेटलाई खर्च गर्नु पर्यो। त्यसलाई सरकारको चाहिँ पोलिसीहरू अथवा सरकारको चाहिँ प्लान्सहरू जति पनि उसका चाहिँ फिस्कल प्रोग्रामहरू छ त्यसलाई चाहिँ सपोर्ट गर्ने र इन्फ्लेसन नबढ्ने, इन्फ्लेसनलाई कन्टेन गर्ने 4% 3%मा, अनि इन्ट्रेस्ट रेटलाई पनि सकेसम्म चाहिँ बढ्न नदिने हिसाबले सेन्ट्रल ब्याङ्कले चाहिँ काम गर्ने हो। तर लेन्डिङ रोक्ने होइन। लेन्डिङ रोक्यो भने एभ्रिथिङ चाहिँ तपाईँको अहिले जस्तै हुन्छ। यो सबै लेन्डिङ मनी सप्लाई नै रोकिदिएको छ। मनी सप्लाई किन रोक्ने है? जग्गाको भाउ बढ्यो बढ्यो भनेर मनी सप्लाई रोक्ने होइन नि, होइन। मनी सप्लाई रोक्ने भनेको त इन्फ्लेसन बढ्यो भने मनी सप्लाई रोक्ने हो। सो यो खालको चाहिँ कुराहरू नै हो विष्णुजीले भनेको मैले सुन्दै थिएँ। Not bad, he was not telling anything wrong के। तर मानिसहरू चाहिँ कस्तो भन्दा एकदमै चाहिँ एगेन्स्टमा गएर आरोप प्रत्यारोप गालीमै पनि उत्रेको जस्तो चाहिँ मैले सुनिरहेको थिएँ, which is wrong. त्यो चाहिँ होइन, not necessarily मैले जे चाहन्छु त्यो कसैले भन्नुपर्छ भन्ने होइन, होइन। तर उसले के भनेको छ त्यो क्रेडिबल छ कि छैन भन्ने कुरा चाहिँ या त्यो चाहिँ क्वेसन हुनसक्छ क्रेडिबिलिटीमा। तर त्यो प्रेजुडाइस अथवा बायस भएर चाहिँ कुराकानीहरू गऱ्यो भने त्यो कहीँ पनि पुग्दैन के, त्यसको कुनै कन्क्लुजन नै आउँदैन, त्यसबाट मान्छेले केही लर्न नै गर्दैन, एभ्रिबडी लुज त्यसमा चाहिँ। त्यस्तो अरू केही हिजो सिपिजी के अरे सिपिजी कि के हुनुहुन्छ नि हाम्रो यहाँ?
सिपी सर, सिपी सर हुनुहुन्छ।
सिपिजीले के भन्दै हुनुहुन्थ्यो हिजो? मैले सुन्न त सुनेको थिएँ, अहिले चाहिँ त्यति राम्रो मलाई याद भएन। केही छ भने भन्नुहोस् है सिपिजी।
मैले एउटा त यही सहुलियतपूर्ण कर्जा म बोलौँ मुकुन्दजी?
हुन्छ हुन्छ, प्लिज प्लिज बोल्नु।
यही विषयमै हिजो त्यो प्रतिवेदनको त्यही त्यो 52 नम्बर बुँदामा त्यो चाहिँ मैले यही नै कुरो राखेको थिएँ आचार्यजीसँग होइन हिजो। तर आजको यो विषय चाहिँ आएको थिएन। आज त्यो थप विषय आयो, आज चाहिँ यो स्याम्पल अडिटको विषय आयो, त्यो आएको होइन कि सहुलियतपूर्ण कर्जा चाहिँ यो 47-48 सालदेखिको यति छ र यति चाहिँ उठ्न बाँकी नै छ भन्ने सङ्केत चाहिँ त्यति उठ्न बाँकी नै छ भनेपछि त्यत्रो पैसा, त्यो पनि ह्युज एमाउन्ट, 1 अरब 40, 1 खर्ब चान्चुन होइन, कति अरब चान्चुन छ, ह्युज एमाउन्ट देखेर मैले प्रश्न उठाएको थिएँ एउटा कुरो चाहिँ। अर्को चाहिँ तपाईँको यो कर्जा र डिपोजिट र कर्जाको चाहिँ रेसियो दुइटै, कर्जा पनि बढेको डिपोजिट पनि बढेको चाहिँ छ, तर डिपोजिट बढेको तुलनामा त्यो रेसियोमा चाहिँ कर्जा बढेको देखिएन। र अब फेरि अब चाहिँ यो क्यापिटल एडिक्वेसी र जसरी चाहिँ यो चाहिँ प्रोभिजनिङका यी विषयहरूले गर्दाखेरि, अब सिडी रेसियोका विषयहरू भए आदि विषयहरूले गर्दाखेरि चाहिँ अब तपाईँको रिटेन अर्निङ पनि सायद 6 महिनापछि मात्रै त्यो चाहिँ एनपिएल चाहिँ ऋण असुली भइसकेको पनि 6 महिनासम्म सायद त्यो चाहिँ फेरि त्यसलाई चाहिँ रिटर्न गर्न नपाउने यस्ता यस्ता अनेक खालका प्रब्लमले गर्दाखेरि अब यो ब्याङ्कहरूको चाहिँ लोन लिने क्यापासिटी पनि कम भएको एकातिर, अर्कोतिर चाहिँ लेन्डरहरूले चाहिँ लोनको आवश्यकता महसुस पनि कम गरेको जस्तो होइन देखेको भन्ने कुरामा हिजो छलफल भएको थियो। यही नै हो सर हिजोको विषयवस्तु, संक्षेपमा यही नै हो।
त्यो पनि हो। अनि लास्टमा सिपी सरले पनि कन्ट्रोल गर्नलाई मुक्ति सरको यसमा ओपिनियन सुनौँ न भनेर चाहिँ त्यो पनि सोध्नु भएको थियो।
अनि अर्को चाहिँ हिजोको त्यो हो सर, हिजोको त्यो प्रतिवेदनको त्यो डाटाहरूले जुन प्रतिवेदन भनेको त डेटा मात्रै, त्यहाँ उसको त केही चाहिँ सुझावहरू त केही पनि हुँदैन, शुद्ध प्रतिवेदन थियो। त्यो प्रतिवेदनको डेटाहरू पढ्दाखेरि।